नमस्कार सबैजनालाई स्वागत छ। र आज चाहिँ म बारीमा गएर चाहिँ घरको यो सानो कोठे बारीमा मल बोकेर चाहिँ यो खनखान गरेर यसमा चाहिँ साग रोप्नुपर्ने हो। लौ त अहिले भने चाहिँ फिलहाल खनाइ भइसक्यो, यति चाहिँ खने। अनि अब भोलि फेरि मल बोकेर चाहिँ साग रोप्नुपर्ने हुन्छ। अहिलेलाई भने चाहिँ यति काम, रात पनि पऱ्यो, अन्धकार भयो। फिलहाल भने चाहिँ म मल लिनु त आएँ, तर पानी परेकोले गर्दा मलको एकदम अवस्था गम्भीर भइरहेको रहेछ। र यो म चाहिँ मेरो दाजुको मल माग्न आएको थिएँ। उहाँले चाहिँ बाख्रा पाल्नुहुन्छ र मल मजाको थियो। पहिला पहिला चाहिँ के याद आयो भन्दाखेरि हरेक कुरो हामीले पैँचो चलाउने गर्थ्यौँ क्या। हर्दी, नुन, चामल सबै सबै कुरो, तेल, प्याज सबै हामीले पैँचो चलाउने गर्थ्यौँ। तर त्यो सबै हराउँदै गयो र पैँचो चलाउनु पनि एक प्रकारको त्यो समयमा चाहिँ एकदमै राम्रो थियो। पैँचो चलाउनाले धेरै नजिक किन्थ्यो सम्बन्धहरू टाढिन्थेन भनौँ न। अहिले चाहिँ फिलहाल सबै आफ्नो आफ्नो भरिपूर्णै भएकोले गर्दा पैँचो माग्ने दस्तुरै छैन र पैँचो माग्नाले चाहिँ एकअर्कामा आदान प्रदान हुन्थ्यो र अहिले फिलहाल चाहिँ त्यस्तो कसैको पनि छैन र सबै ठाउँ त्यस्तै भएको छ र सम्बन्ध पनि टाढिँदै गएको छ र एउटै कोठाभित्र मात्र सीमित रहेको सम्बन्ध भइरहेको छ। र फिलहाल म चाहिँ आइपुगेँ। ल मामाको चाहिँ सुरु हुँदैछ मौरीको लागि डुँड। मजाले मामाले चाहिँ सोकिन हुनुहुन्छ नि त मौरीको। अनि मेरो र मामाको घर चाहिँ एउटै आँगन जस्तै, एउटै आँगन पर्छ भनौँ न। र अहिले भने चाहिँ म आइपुगेँ, मैले अस्ति खनिराखेको। अनि अब यहाँदेखि परदेखि चाहिँ रोप्नुपर्ने हुन्छ। सागको लागि चाहिँ यसरी पहिलाबाटै यसरी खाल्टा तेरे पार्नुपर्छ। अनि मेरो आइडियामा अनि यसरी मल लगाएँ। मल खालि ज्यादा भन्छ यो बाख्राको मल हो, मर्ने चान्सेस हुन्छ, डढ्ने। अनि त्यही भएर माटोसँग यसरी फिट्यो, अनि यसो गऱ्यो, यहाँ घरकुप गरिदियो। अनि मैले यतातिर पनि त्यो प्रकारले गरेको छु। मैले अस्ति कम्पोस्ट मल बनाइरहेको थिएँ, इस्कुसको कोपी के के सागसब्जी हुन्छ सबैको बोरामा हालिरहेको थिएँ। आमाले पनि हाल्नु भएको थियो। एकदमै दामी मल भएछ, पहेँलो भएछ। अनि यस्तो प्रकारले पनि हामीले चाहिँ खेतीपाती गर्नु सकिन्छ। एकदमै फर्सीको बोक्रा, अन्डाको खोस्टाहरू मलिलो भएछ। अब यसमा नै रोप्ने। लौ त अब भने चाहिँ सकियो आजको काम।